हेलो गाइस, स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो न्यू डे न्यू ब्लगमा चाहिँ। आजको ब्लग चाहिँ ठ्याक्क हामी देउराली आइपुगिसकेका छौँ। आज चाहिँ बुद्ध जयन्ती पनि हो, तर हामी चाहिँ यता देउराली आएको। यस्तो छ देउराली चाहिँ। आमा यहाँतिर चाहिँ पोखरी छ, पोखरी। हामी चाहिँ ठ्याक्क तपाईँहरूलाई पोखरी देखाउनेछु, त्यसपछि अझ नयाँ नयाँ ठाउँ देखाउनेछु। यता तलतिर चाहिँ धोत्रे गाउँ चाहिँ यस्तो छ। आमा खतरा देख्दो रहेछ यता चाहिँ। तल बुद्ध जयन्ती चाहिँ अझ पनि सकेको छैन। हाम्रो दोस्तहरू चाहिँ यता अगाडि हिँड्दैछ। हामी चाहिँ सास नै बढिसक्यो माथि स्कुल डाँडादेखि माथि आउँदा आउँदा चाहिँ। त्यही भएर ठ्याक्क म तपाईँहरूलाई यहाँको पोखरी पनि देखाउनेछु। पोखरी चाहिँ खतरा देख्छ। आमा यहाँबाट नि खतरा देख्दो रहेछ। तल बुद्ध जयन्तीको चाहिँ देख्दैन क्या, तलतिर छ यहाँतिरै, तर देख्छ जस्तो चाहिँ लागेन, धेरै टाढो भएर। यहाँतिर चाहिँ ठ्याक्क पोखरी देखाउनेछु। हामी चाहिँ पोखरीमा आइपुगिसके। आमा पोखरी चाहिँ यहाँतिर रहेछ।
गाई चाहिँ पोखरी चाहिँ कहिले पनि सुक्दैन है, पानी पलाउँछ है।
यो पानी चाहिँ यहीँतिर पलाउने हो, तर पहिला चाहिँ ठुल्ठुलो थियो, तर अहिले चाहिँ एकदम सानो सुकेर। पहिला त एक बाँस कि दुई बाँस पो भन्थ्यो त है,
यो बिचमा त गहिरो छ अरे नि।
गहिरो छ भन्थ्यो, तर आजभोलि चाहिँ त्यति सानो त्यति ठुलो चाहिँ नदेख्दो रहेछ। भ्यागुतै भ्यागुतो पो रहेछ त पोखरीमा त। खासै हेर्दा चाहिँ गहिरो चाहिँ नदेखिँदो रहेछ, तर पनि यस्तो डाँडामा यहाँतिर चाहिँ पोखरी छ।
अचम्मको पोखरी छ है यहाँ।
एकदम कालो कालो रहेछ पोखरी चाहिँ। पहिला त यो डिलमा चढेर हेर्दा नि डर लाग्ने खालको थियो, तर अहिले चाहिँ मैले नि एकचोटि चाहिँ देखाएको थियो भैँसी पौडी खेल्ने यहाँतिर चाहिँ।
पहिला भैँसी पौडी खेल्थ्यो है यहाँ, अहिले चाहिँ बन्द गरेको छ।
हामी चाहिँ ठ्याक्कै यता सोलु देख्ने ठाउँमा नि आइपुगिसक्यो। यी यस्तो छ
हामी देउरालीमा छौँ है।
देउरालीको घरहरू चाहिँ यस्तो छ। अब हामी चाहिँ यहीँबाट
कालेबुङले बजार भर्न हामी जाँदैछौँ।
बजार जानुपर्ने छ। बजार त्यहाँ चाहिँ धामीको बजार, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ।
अघिसम्म लामाको बजार थियो, अब
अघि बुद्ध जयन्तीमा चाहिँ लामाहरू थियो भने हामी चाहिँ फेरि धामीहरू पनि हेर्नुपर्ने हुन्छ। घाम चाहिँ टलक्क टल्किरहेको छ यो डिलमा चाहिँ झन्। यस्तो छ देउरालीको घरहरू चाहिँ। पहिलाको बाटो चाहिँ यही होइन,
मूल बाटो यही हो,
पहिलाको बाटो चाहिँ यही थियो, तर अहिले चाहिँ यता चाहिँ सिकारी कुकुर नि पाउँछ।
एकदम पुरानो पुरानो घरहरू।
यस्तो दुम्सी मार्ने कुकुर हो यो चाहिँ। अब यहाँतिर नि रहेछ, मलाई छोप्यो भने त खेदा है केटा। यस्तो यस्तो छ यहाँतिर छ, यस्तो छ घरहरू चाहिँ। पहिलाको बाटो चाहिँ यतै हो, हामी चाहिँ तर यतापट्टि जानुपर्ने हुन्छ। अस्ति सुकेबाट आउँदा चाहिँ म यही बाटो आएको थिएँ, यहाँबाट माथि। आज चाहिँ यता छु। तपाईँहरूलाई चाहिँ म अहिले एकछिनमा ठ्याक्क हामी बजार पुगेर भेट्ने छु है त गाइज। फाइनली गाइजहरू हामी चाहिँ यता बजार पनि आइपुग्यो, धामीको बजार। यता चाहिँ अब तपाईँहरूलाई देखाउने छु। यहाँतिर ठ्याक्कै चाहिँ हामी पुगेको छैन, हामी चाहिँ ठ्याक्क देखाउने छु है त तपाईँहरूलाई। यस्तो छ आमा बजार त यस्तो रहेछ, यस्तो हिँडौँ हिँडौँ यस्तो रहेछ। यस्तो पारामा चाहिँ हामी चाहिँ नजिकै पुगेर हेर्नुपर्ने हुन्छ अब है त। अब ठ्याक्क हामी चाहिँ बजार नै आइपुगिसक्यो। यस्तो छ बजार चाहिँ। आमा खन्नै टोली खजाउँछ क्यामलाई त यार, म खबर थिएँ नौलो टोली यहाँ नन पर्ती रङ्गमलाई। हामी ठ्याक्क बजार त यति रहेछ, यति यति। आमामा धामी चाहिँ उतातिर नाच्दै रहेछ। यतातिर मोमो पाक्दै रहेछ, खानुपर्ने हुन्छ अहिले एकछिनमा चाहिँ। यहाँ चाहिँ के को पोका परिरहेको रहेछ। हामी चाहिँ बिस्तार बिस्तार हेर्नुपर्ने हुन्छ। के के रहेछ हेर्नु जाउँ न अब। कसले बजारै देखा पहिला। हामी चाहिँ ठ्याक्क बजार नि लाग्नुपर्ने हुन्छ है त। बजारतिर चाहिँ के के छ अब हेर्नुपर्ने हुन्छ। टक्क लगाएर खन्नपट्टि नि भयो, यताबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ठ्याक्क लगाएर पारामा।
एकदमसँगले धामी चाहिँ नाच्दै रहेछ यहाँ चाहिँ, गले जस्तो छ।
के चाहिँ हातले घुमाइ
आमामा यहाँ त के हो, चरै चरा पो रहेछ त्यहाँ। हेर्नु जाऊँ न, यस्तो रहेछ। यो चाहिँ अब कसरी खेल्छ हेर्नुपर्ने हुन्छ, कसरी खेल्छ हेर्नुपर्ने हुन्छ बाजे। अब चरा चाहिँ यहाँतिर चाहिँ पैसा हालिसक्यो।
हजुर
तै खेल पाउँ ल चुता चाहिँ
50 50।
बाजे, ओ बाजे, यसलाई के खेल भन्छ रे?
रिङ हिँड्छ।
रिङ खेला।
रिङ खेल। खै कसरी खेल्छ अब खेलाउनु न।
गाडेन अटिम त हामी।
अब हेर्नु है त,
ओ गाले चिको खोइ हिरा पैसा राख्न केटा हो।
ल ल ल ल ल
हिरा हाजी या
यहाँतिर
पैसा।
आउँदैछ।
होइन, यो दुईटा त राखिदिने हो।
5 रुपियाँको 10 रुपियाँ रे, खै 5 रुपियाँ नै छैन कि छ क्या हो।
म राख्छु, म राख्छु।
10 को 20, 50 को 100, 100 को 200।
राख न छिचिरो लु, यहाँतिरै 5 रुपियाँ रहेछ, राख न।
मैले त फर्स्ट टाइम देखेको यस्तो खेल चाहिँ।
मैले चाहिँ कहिले देखाएको छैन यो चाहिँ।
I love you नक्सामा।
रिङ खेला भन्छ है त यसलाई।
रिङ खेला भन्छ।
ल घुमाऊ घुमाऊ,
राजधानीमा विभिन्नै खेला हुन्छ।
ल ल ल
लु घुमाइदिनु न।
घुम्यो घुम्यो।
ए यहाँ बाजेले राख्नु आँट्नु भएको छ।
अँ यति हो,
ल ल ल, अहिलेको लागि यति नै। घुमाउनु त बाजे ल त।
घुम्यो।
झन्डीमा
ल 50 हो।
आमा यो त डाइस जस्तै रहेछ त।
डाइस जस्तै हो सेम।
अँ ल घुम्यो घुम्यो। खै के राख्छ अब?
कसरी पर्ने त? ओ त्यो
ए सिन्का सानो पो क्या?
सिन्काको सिधामा पुग्नु पर्यो,
सिन्काको सिधा चाहिँ
ए अब चाहिँ यस्तो पारामा घुम्यो।
पैसा पर्नु पर्यो।
ओ पाना पर्ला त्यो त। पर्यो पर्यो पर्यो।
50को पर्यो, बाजेलाई घाटा पर्यो
पर्यो पर्यो पर्यो पर्यो।
परेर मरो।
बिचरा। 5मा परेन, 50मा पर्यो, बाजेलाई चाहिँ एकदम घाटा पर्यो यहाँ। त्यही भएर अझै एकचोटि हेर्नुपर्ने हुन्छ यतापट्टि।
अर्को मान्छेलाई फाइदा भयो।
यो खेल चाहिँ एकदम खतरा रहेछ, अहिले एकछिनमा खेल्नुपर्ने हुन्छ। मैले चाहिँ कहिल्यै देखा नै थिएन, त्यही भएर हामी चाहिँ यता यता जाँदै हेर्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ डाइस खेल्ने रहेछ। तैमुलो यहाँतिर चाहिँ
5 रुपियाँ चाहिँ राख्नु पाउँदैन।
एकदमसँगले डाइस खेल्दै रहेछ।
राख्नु पऱ्यो 50 रुपियाँ।
डाइस त खेल्ने ठाउँै छैन रहेछ यहाँ।
सोह्र
कस्तो रहेछ हौ? खाने भयो, खाने भयो 10 रुपियाँ।
यहाँतिर चाहिँ मान्छे भिडभाड रहेछ, हेर्नै नसक्ने। अघिको चरा सानै हेर्नु जानु पर्ला जस्तो त एकदम मजा आउँदो रहेछ त्यहाँ चाहिँ। त्यही भएर त्यही रिङ सानो ठिक जस्तो लाग्यो है त। हामी चाहिँ ठ्याक्कै यहाँतिर चान्चुने चाहिँ बजारमा आएर बाजेले चढाउनु पर्ने हुन्छ, किनभने यहाँतिरै यस्तो छ। यो चरा चाहिँ मैले फर्स्ट टाइममै देखाएको, त्यही भएर
मैले नि फर्स्ट टाइम देखेको।
चढाउनु पर्ने हुन्छ। चान्चुने कति छ त्यति। चान्चुने मसँग टन्न थियो यार, कहाँ पुग्यो, पैसै छैन रहेछ।
मसँग नि थियो यो त 5 10 10 रुपियाँ खान।
त्यही भएर 5-5 रुपियाँ गरेर फारो गर्नुपर्ने हुन्छ, तर धेर चाहिँ हाल्नुहुन्न। म चाहिँ यहीँतिर हाल्छु, भए पऱ्यो बाजे हाल्नु यहाँतिर।
आइज
ल चुट्यो बाजेको त,
ए छुट्यो बाजेको त। पुग्दै पुग्दैन, यहाँनिर राखौँ है बाजे। चले खान दिवसले पैसा निकाल्दैछ गाइस यता।
त्यही भएर हामीले चाहिँ यहाँतिर राखि नै सक्यो। अलि राखाइ टन्न टन्न।
राख भाइ राख।
आमा हाम्रो चाहिँ पर्छ है ठ्याक्क लगाएर,
दिएर पर्छ है केटा। यति हो लु घुमाउनु बाजे, यति रहेछ
हाम्रो चाहिँ पर्छै पर्दैन हेर्नुपर्ने हुन्छ। घुमाउनु बाजे तर खनक्क टाउको भत्के नि भत्कोस्, ठ्याक्क घुम्यो।
मात्रै हो।
म चाहिँ पैसा लिन सक्दिनँ है पऱ्यो भने चाहिँ। परि नै सक्यो हाम्रो चाहिँ।
मेरो
पर्यो, मेरो पर्यो,
ओइ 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 कस्तो मारे अरे
पर्दै परेन, अलि धेर मात्रै पर्ने रहेछ यहाँ चाहिँ।
लामा हान्छु ल।
यो त खत्तम रहेछ नि, खत्तम। त्यही भएर अर्को नि राख्नुपर्ने हुन्छ यहाँतिर चाहिँ।
राख त पैसा
मेरो त अझै 5 रुपियाँ छ, अघि नै 5 रुपियाँ गइसक्यो। अब ताइमुलो टिकनमुल, त्यही भएर अझै खेल्नुपर्ने हुन्छ है त।
त्यहीँ राखौँ कि अर्कोमा राखौँ? ठिकै ठिक छ।
हामी चाहिँ यतातिर चाहिँ I love you पनि रहेछ, I love Yuma राख्ने रे।
I love you त
त्यो चरा सानोमा चाहिँ मैले चाहिँ मार्नै सकिनँ, यता चाहिँ 5 रुपियाँले हाम्रो दोस्तले यति मारिसकेछ।
गाइस यति मारिसक्यो है मैले।
अब यहाँ चाहिँ म डाइस खेल्नुपर्ने हुन्छ। डाइस यो 50को चाहिँ ट्याक्क 100 रुपियाँ आउनुपर्ने हुन्छ। अब
पऱ्यो भने
खुट्टाले लोदेरै लाग्यो यार।
खोल्यो।
पाना त खाली रहेछ, भर्खर पाना हालौँ। पानामा यो 20 रुपियाँ।
हामी चाहिँ यहाँतिर आरू किन्नुपर्ने हुन्छ। अब आरूको दाना दाना देखिसक्यो, स्याउ जस्तै। अब यसलाई चाहिँ कसरी हो, कसरी हो दिदी? दानाकै 10 रुपियाँ?
दमसीमा चदेले 5 को जोडी कतै हो त?
5 किलो दुईटा।
कतै भए त कम
ल 5 रुपियाँ जोडी।
ए नि नाबिङ आइन नाबिङ थे बैला न 5 रुपियाँ जोडीका भिबन कि ए गोटाका र झ्याम्चुन चदेले।
5 रुपियाँ जोडी
हामी चाहिँ ठ्याक्कै यो खानुपर्ने हुन्छ है त।
जोडी
त्यही भएर हामी चाहिँ यहाँतिर किन्नुपर्ने हुन्छ। हजुर
ए त 5 रुपियाँ
नि 10 किलो सोम 20 किलो।
ए
फेरि हामी चाहिँ यहाँतिर आरू किनेर लाने भनेको अलि अमिलो अमिलो रहेछ, तर यो चाहिँ हेर्दा चाहिँ स्याउ जस्तै छ, तर खासै मिठो चाहिँ छैन यो। त्यही भएर थोरै थोरै चाहिँ हामीले लानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी घरतिर पनि लाग्नुपर्ने हुन्छ है त। फाइनली हामी चाहिँ यहाँतिर बजार आएर पनि यस्तो पारामा नाच पनि हेरिरहेको छु, एकदम रमाइलो पारामा।
ओ बाजे
यहाँतिर चटपटे पनि खानै लाग्यो।
ल गाइस, हामी अब चटपटे खाँदैछौँ, अमिलो पिरो नुनिलो।
यसलाई चाहिँ अब हामीले खानुपर्ने हुन्छ मिठो मिठो बनाएर। यहाँतिर चाहिँ पाटो पाटोमा चाहिँ पुरै यताउति नाच्ने गाउने कार्यक्रम नै चलि नै रहेछ यस्तो पारामा। यसलाई चाहिँ हामीले अब खानुपर्ने हुन्छ, तपाईँहरूलाई देखाउँदै खानेछु है त।
दोरी अझ म
यसलाई चाहिँ अब खानुपर्ने हुन्छ।
हुनै पर्छ है। ल जुवारी एकदम भयङ्कर गइरहेछ अब।
यो चाहिँ एकदम मिठो मिठो रहेछ। यहाँतिर चाहिँ के नाच चाहिँ दह्रो छ। यहाँतिर चाहिँ एकजना बजु पनि नाच्दै रहेछ
ए निजिम्रो माछाले
दामी पारामा, यस्तो पारामा नाच्दैछ, खतरा पारामा। यहाँतिर चाहिँ मेला सकेर नि पुरै हिँड्न लागिसकेको छ। यस्तो पारामा हिँडिसक्यो मान्छेहरू चाहिँ यस्तो पारामा। अब हामी नै लाग्नुपर्ने हुन्छ एकैछिनपछि चाहिँ। हामीले चाहिँ ठ्याक्कै यत्रो स्याउ पनि खाइसक्यो, स्याउ चाहिँ होइन तर यो चाहिँ
हामीले कोसेलीको रूपमा पनि किनिसकेका छौँ है।
कोसेली हो। त्यही भएर हामी चाहिँ लागेको।
ठाडो।
अब तपाईँहरूलाई चाहिँ नेक्स्ट ब्लगमा भेट्नेछु गाइस। हाम्रो गाउँमा नि यस्तै मेला लाग्नेछ अर्को 1-2 दिनपछि, त्यही भएर त्यो मेलामा चाहिँ भेट्नेछु तपाईँहरूलाई। अहिलेको लागि चाहिँ तपाईँहरूलाई यतिमै ब्लग चाहिँ मेरो एन्ड गर्न चाहन्छु गाइस। बाई बाई, नेक्स्ट ब्लगमा चाहिँ भेट्नेछु। यस्तो यस्तो छ एकदम रातो रातो। Bye bye.